यही हो राजनीतिक म्याच्योरिटी भनेको, यही हो कि हामी कति लामो यात्रा तय गर्नेछौँ। त्यो यात्रा तय गर्नलाई हामी बदलाको भावनाबाट भन्दा सहअस्तित्वको, एक्जिस्टेन्सको भावनाको आधारमा अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने कुरा चाहिँ सायद धेरै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि अहिले नै एकअर्काको दलहरूको बिचमा वारफेयर होला र उहाँहरूको बिचमा समन्वय नहोला भन्ने कुराको अनुमान चाहिँ गर्न जरुरी छैन। यो इस्युगत हिसाबले हुन्छ। जब मुद्दा आउनेछन्, मुद्दाहरू मिल्नेछन्, त्यति बेला हामीले, मैले भनिहालेँ अघि पनि, पार्लियामेन्ट कहिलेकाहीँ अपोजिसन विहीन पनि भएर अभ्यास गरेको सम्झना मलाई पनि छ। त्यसले गर्दाखेरि र अपोजिसन पार्लियामेन्टमा हुनु जरुरी छ, किनभने सरकार प्रतिपक्ष भएर नै पार्लियामेन्ट चल्ने हो। त्यसले गर्दाखेरि प्रमुख प्रतिपक्ष दलको भूमिका सरकारको छैन र सरकार पनि छैन भने पार्लियामेन्ट फङ्सनिङ हुँदैन। त्यही कारणले गर्दा यी विषयमा हामीले ध्यान दिनेछौँ र सरकारले पनि आफ्नो म्याच्योर्ड प्रस्तुति चाहिँ दिने नै छ भन्ने आशा र विश्वास गरेका छौँ। जनताले जुन खालको विश्वास र भरोसा उहाँहरूलाई दिनुभएको छ, त्यो भरोसा र जनअपेक्षा अनुसार काम गर्नको लागि उहाँहरूले राष्ट्र जनताको हितलाई सर्वोपरि राखेर आउनुहुनेछ। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र त्यो कन्टेक्स्टमा चाहिँ यहाँनिर हामीले हाम्रो इतिहास हेर्दाखेरि हामीले जहिले पनि अपोजिसन भनेको विरोध गर्ने माध्यम हो भन्ने अभ्यास नगरेको इतिहास पनि छ हाम्रो संसदको। त्यही कारणले हामीले उहाँहरूलाई सहयोग गरेरै अगाडि बढ्छौँ र हामी सचेतनतापूर्वक सहयोग गर्छौँ, खबरदारीपूर्ण सहयोग पनि गर्छौँ।